हिजोको दिनहरूमा यस्तै टमाटर खेती गर्दा ओर्ने प्लास्टिकमा काम गरिएको थियो। जुन हुन्छ नि बजारमा आधी मिटरको सेतो प्लास्टिक हुन्छ नि, त्यसमा प्रयोग गरिएको थियो, त्यसमा लगाइन्थ्यो। आज आएर त्यो चाहिँ हुँदैन, त्यो छोटो हुन्छ भनेर चाहिँ यस्तो प्रविधिको जुन यहाँ हेर्न सक्नुहुन्छ, यो मल्चिङ प्लास्टिक लगाउँदैछु। यो मल्चिङ प्लास्टिक लगाउँदा धेरै फाइदा हुँदो रहेछ। के फाइदा हुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। योभन्दा पहिले मैले भिडियो बनाइसकेको छु, तर त्यही पनि भनिदिन्छु। यो प्लास्टिक लगाउँदा यो झार नउम्रे समस्या पुरै हट्दो रहेछ। यसमा चाहिँ आलीमा जहाँ प्लास्टिक लगाएको छ त्यहाँ चाहिँ हुने, अब चाहिँ यो सुरु हुन लागेको छ। अब यसलाई पनि मैले देखाउँछु, सर ऊ तलसम्म जान्छ, त्यसपछि लिएर यो यहाँदेखि लिएर ऊ तलसम्म गएको छ। यो के भने जङ्गल पनि कति उम्रिँदैन। हेर्नुहोस्, यसरी ढाक्यो भने एउटा जङ्गल पनि उम्रिन्न, उत्पादन धेरै, फल धेरै, चिस्यान पनि भइरहने, पानी धेरै आवश्यक नपर्ने, धेरै फाइदाहरू लिन सक्छौँ। यो प्लास्टिक हामीले लगाउन गइरहेका छौँ, एउटाले भन्दा दुईवटाले चाहिँ सजिलो हुन्छ। सो ऊ त्यहाँसम्म लाने हो। यहाँनिर मम्मीले उठाउन लाग्नु भएको छ। घरको त छैन नि मम्मी? छैन। ल अब मम्मीले यहाँ समात्ने, मैले चाहिँ यता समात्ने, सर हल्का उठाउने बिस्तारै है। सर रेलको झ्यालैमा ब्रेक गेर हान्यो भने जहाँसम्म गन्तव्यसम्म पुगिँदैन त्यहाँसम्म त हामी जानुपर्ने हुन्छ। यतातिर छ। यो चाहिँ टमाटर खेतीको लागि हो। यी हावाले यसरी, यी हावाले फाल्यो, ये पछाडि हामी अघि अगाडि हावाले फाल्यो। जाम, हिँड्नु हिँड्नु हिँड्नु। ए तपाईँ किन अगाडि हिँड्नुहुन्छ त? ल बिस्तारै हिँड्नुहोस् ल। ए यसरी हावा चाहिँ सरसर सरसर पार्छ। भयो भयो भयो। यो प्लास्टिकलाई जहिले पनि थोरै तन्काएर टाइट गरेर यसरी राख्ने र त्यसपछि लिएर यता यो 1 मिटरको हुन्छ र 1 मिटर हुँदै गर्दा यतातिर चाहिँ 10 सेन्टी, यतातिर 10 सेन्टी, 120 22 सेन्टी चाहिँ हुन्छ। यसमा बराबर राख्ने। यो चाहिँ सानो डाङ ड्याङ भएको कारणले चाहिँ हामीले धेरै आएको छ, यसलाई थोरै मिलाएर राख्नुपर्ने हुन्छ। सो यसरी ल अब चाहिँ यसरी थोरै तन्काएर यतातिर च्याप्ने होइन। अब च्यापिसकेपछि अब यताको साइडको माटो राख्नुपर्छ, मजाले च्याप्ने। यस पनि यही, हङकङ पनि यही भने यही हो। टक्क लगाएर तर यसलाई हल्का तन्काउने, च्याप्प च्याप्ने अनि झ्याप्प लगाएर हाल्ने। अब यतातिर गाडीको सेवा सुविधा त्यति छैन, यो चाहिँ हामीले आफै गराउने गर्छौँ यो फरुवाले। नत्र अन्त एरियामा धेरै जग्गा हुनेहरूले त, धेरै खेती गर्नेहरूले त ट्र्याक्टरबाट नै, मेसिनबाट नै गर्ने गर्छन्, तर हामीले हातैले लगाइदिन्छौँ। एकदमै राम्रो छ यताको, हेर्न सक्नुहुन्छ पुरै। 8 बज्न आँटिसकेछ, बल्ल बल्ल सक्यो। 2 4 6 8 9वटा ड्याङ बनाउनलाई आमा छोरा लगाएर लगभग 3 दिन जति लाग्यो। यति गरिदो रहेछ, गरेपछि कुनै पनि काम असम्भव रहन्छ। म यहाँ कक्कर तानिरहनु भएको छ, धेरै थाक्नुभयो होला कर। अब यो सकिआँटेको छ। अब यसका प्रोसेसहरू धेरै छन्, त्यो हेर्नको लागि यस भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त। ल।